दर्शकवृन्द, यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डिपी अर्याल, त्यसैगरी कोषाध्यक्ष लिमा अधिकारी र प्रमुख सचेतक सन्तोष परियार हैदराबाद स्थित राजीव गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आइसक्नु भएको छ भने उहाँहरूलाई स्वागत गर्नका लागि भारतका तर्फबाट महामन्त्री श्याम कार्की, त्यसैगरी भोलि हुने कार्यक्रमका संयोजक ओम प्रकाश पङ्गेनी लगायत थुप्रै भारतका तर्फबाट नेता, कार्यकर्ता तथा शुभेच्छुकहरू यतिखेर राजीव गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा देख्न सकिन्छ। यतिखेर रास्वपाका कार्यवाहक सभापति डिपी अर्याल मन्द मुस्कानसहित अगाडि बढिराख्नु भएको छ। उहाँको शालीन स्वभाव र मन्द मुस्कानले नै उहाँलाई कार्यवाहक सभापति चलाउन पनि सहज बनिरहेको छ, किनभने पार्टीका सभापति रवि लामिछानेलाई आजै भैरवाबाट काठमाडौँ अड्डासार गरेर ल्याइराखिएको छ भने यतिखेर कार्यवाहक सभापति लगायत अन्य नेताहरू देश तथा विदेशमा सङ्गठन विस्तारमा आक्रामक रूपमा लागिराख्नु भएको छ। त्यसले पनि मिसन 84 रास्वपाको परिकल्पनाभन्दा बाहिर छैन। उनीहरूले सम्भवतः दुई तिहाई यतिखेर देख्न सकिन्छ। रास्वपाका कार्यवाहक सभापतिले सानी नानीलाई आफूलाई आफ्ना शुभेच्छकले लगाइदिएको माला लगाइदिइराख्नु भएको छ। उहाँको यो शालीन स्वभावले पनि यतिखेर पार्टीलाई अगाडि बढ्नका लागि ठुलो सहयोग पुगिरहेको रास्वपाका नेता, कार्यकर्ता र शुभेच्छकहरूले बताउँछन्। रवि बिना पार्टी कसरी चलाउलान् भन्ने अन्यलताका बिचमा यहाँ देख्न सकिन्छ। भारतमा, नेपालमा त उहाँहरूको कार्यव्यस्तता छँदैछ, भारतमा पनि जुन हिसाबले आक्रामक रूपमा रास्वपाका शुभेच्छुकहरू बढेका छन्, यसले मिसन 84मा यदि भारतले मात्र पनि रास्वपालाई सहयोग गरे उनीहरू दुई तिहाई हाराहारी नजिक पुग्नेछन्।